धान फलाउने, आलु फलाउने, कृषि बढाउने त्यतापट्टि छैन, गहुँ फलाउने कुरा छैन, खाद्यान्नमा आत्मनिर्भरता बनाउने कुरा छैन। कसले गर्न खोजिराखेको छ यो गाँजा खेती? कसले गर्न खोजिराखेको छ यो? कसका लागि गाँजा खेती? अचम्म लाग्छ, यो गाँजा खेती कसलाई चाहियो? कसले गर्न खोजिरहेको छ? कसैले गर्न खोजेको छ गाँजा खेती? यहाँ अहिले मान्छे दृष्टिगोचर भएको छैन, तर कोही छ गाँजा खेती पछाडि। कतिपय मान्यजीहरूलाई पर्या होला, हाम्रो गाउँमा गाँजा हुन्छ, त्यसबाट कतिको जीविका चलेको छ। यो त नियन्त्रित नियोजित गाँजा खेतीको कुरा गरेको हो। यो चलेपछि त्यसले सरकारसँग माग गर्दछ, लाइसेन्स नलिएको, अधिकार प्राप्त नभएको गाँजा खेती गर्न पाइँदैन भनेर ती सबै बिरुवा गाउँ गाउँमा गएर खोजी खोजी उखेलिन्छन्। गरिबले प्रयोग गरिरहेकोमा मर्का पर्ने भो गाँजा खेतीको विरोध गर्दा खेती कहाँ गरेका छ जनताले? खेती कहीँ कहीँ गरे होला, तर आम रूपमा खेती होइन। यत्तिकै उब्जिएको गाँजाबाट मान्छेले जीविका चलाएका छन् भन्ने कुरा हो। त्यो यत्तिकै उब्जिएको गाँजाले जीविका चलायो भने त्यो झ्यालखान जान्छ। लाइसेन्स लिएर औषधीय प्रयोजनका लागि नियन्त्रित रूपमा सरकारको रेखदेखमा भनेको कुनै व्यवसायी अब पहिले पहिले गरिराखेका भए अनुहार अगाडि आउँथ्यो होला, अनुहारै अगाडि आउँदैन व्यापारीको, को छ को छ पछाडि गाँजाको बिउ लिएर बस्या व्यापारी को हो? तर अनौठो छ, कोही होला। अब यस्ता कुराहरू आउँछन् किन? जनताका सरकारको कुराभन्दा यस्ता फ्यान्सी कुराहरू किन आउँछन् र जनताका हितहरूभन्दा परका कुराहरू किन आउँछन्?